नमस्कार दर्शकवृन्द, नमस्कार सबैमा। हजुरहरूलाई नेपाल सेयर मार्केट टेलिभिजनमा स्वागत गर्न चाहन्छु तथा नमस्कार पनि टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रम फेरि पनि सुरुवात गर्न गइरहेको छु। सर्वप्रथम हजुरहरूलाई जानकारी दिन चाहन्छु कि अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नु भइसकेको छैन या सब्सक्राइब गर्नु भइसके पनि हजुरहरूले नेपाल सेयर मार्केट टेलिभिजनलाई सब्सक्राइब गराउनको लागि सपोर्ट गर्न भुलिराख्नु भएको छ भने कृपया हजुरले सब्सक्राइब गराउन हुन अनुरोध गर्न चाहन्छु र हजुरहरूले कृपया यो धेरैभन्दा धेरै व्यक्तिहरूमा हाम्रो सेयर मार्केटमा लगानी गर्नुहुने महानुभावहरूमा पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा लिन चाहन्छु। अब एकैछिन हामी यो लाइभ लिङ्क सेयर गर्न र गराउनमा हजुरहरूलाई पनि समय दिने गर्दछौँ र कृपया हजुरहरूले पनि कृपया यस समयलाई सदुपयोग गर्नु भएर कृपया सबैलाई सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु है। कृपया गर्नुहोला, प्लिज प्लिज गर्नुहोस्। अहिले थोरै चाहिँ लिङ्कहरू सेयरिङको लागि समय लिँदैछु र हजुरलाई विशेष जानकारी दिन चाहन्छु। आजदेखि प्रत्येक यो भिडियोको समयावधि तोकिएको छ। हामीले यो भिडियो करिब चाहिँ 20 मिनटसम्म मात्र बनाउन सक्ने भएका छौँ र हजुरहरूले धेरै जसोको क्वेसनहरू चाहिँ एउटै कम्पनीहरूको पनि धेरै पटक विश्लेषण परिराखेको हुनाले यो सेसन वाइज अब हजुरहरूको काम हुने भएकोले सम्बन्धित स्टक सम्बन्धी विवरण लिनको लागि सम्बन्धित यो अपलोडमा गएर, आजको अपलोडमा गएर हेर्नुपर्ने हुन्छ र त्यसै गरी हजुरहरूलाई जानकारी दिइन्छ। र 20-20 मिनटको सेसन गरी जति सकिन्छ त्यति हामी गर्दै जानेछौँ र सबैको यो प्रश्नहरूको एउटै बारम्बार आइराख्ने एउटा भएको र मानिसहरूलाई भिडियो धेरै लामो भएकोले झर्को मानेर हेर्न गाह्रो भएको हुनाले र त्यसै किसिमका सजेसनहरू प्राप्त भएको हुनाले अबदेखि 20 मिनटसम्मका भिडियोहरू मात्र बनाउने हजुरहरूलाई भन्न चाहन्छु। र फेरि पनि यसलाई चाहिँ उपयुक्तता अनुसार, आवश्यकता अनुसार चाहिँ यो दुई पटक र तीन पटक पनि हजुरहरू सामु हामीले लाइभ प्रत्यक्ष प्रसारणमा जानेछौँ, गर्नेछौँ। हाम्रो अब टाइम घडी नै यहाँ अगाडि ल्याइएको छ र घडी नै हेरेर हामीले कार्यक्रम अगाडि बढाउनु पर्ने भइसकेको छ। हजुरहरूलाई यही एकचोटि जानकारी गराएँ। हजुरहरूको केही छ भने सकेसम्म कम शब्दमा र नदोहोरिने तरिकाले कम्पनी विश्लेषणहरू लेखिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई अब केही क्षण चाहिँ मैले हाम्रो अनलाइन लिङ्क, यो लाइभ लिङ्क चाहिँ सेयर गर्न गराउनको लागि रिक्वेस्ट गरेको थिएँ र त्यसलाई भरपुर उपयोग गरिदिनु हुन पनि अनुरोध छ। कृपया हजुरहरूको मेसेन्जरमा या भाइबरमा कोही साथीहरू मित्रहरू हुनुहुन्छ भने कृपया सबैलाई चाहिँ एकचोटि सेयर गरिदिनु हुन पनि म मेरो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज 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 सेयर गरिदिनुहोस् प्लिज, जसले गर्दाखेरि हाम्रो सस्टेनिटी बढाउनमा, यो टेलिभिजनलाई सस्टेन हुनमा अझै दिगो रूप दिन सक्दछ। अहिलेसम्म हाम्रो 2 मिनट गइसकेको छ र थोरै अझै पनि सकिसकेको छैन, अझै थोरै हामीले चाहिँ सेयर गर्ने क्रममा छौँ हाम्रो लिङ्क। र एकपटक लिङ्क हालिसकेपछि र दोस्रो र तेस्रोमा लिङ्क हालिने छैन, र यो पहिलो पटकको लिङ्क हालिसकेपछि हजुरहरूले सब्सक्राइब गरिकन बेल बटन दबाइएको हुनुपर्छ र बेलबाटै हजुरहरूलाई नोटिफिकेसन मार्फत जानकारी हुन्छ कि हामी फेरि फेरि पनि लाइभ आउँदैछौँ भनेर। त्यसैले सब्सक्राइब गरिसकेपछि पनि यो बेल बटन दबाउनु अत्यन्त अनिवार्य र महत्त्वपूर्ण सिद्ध हुन्छ। यदि हजुरहरू सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, सेयर मार्केटबारे चाहिँ के हो कसो हो र यसबारे चाहिँ लगानी अहिले गर्न हुन्छ हुँदैन भन्ने किसिमले पनि अति गहन रूपमा अति डेफ्टली यसले हजुरहरूलाई सहयोग गर्दै आएको जानकारी गराउन चाहन्छु। यही एकमात्र च्यानल हो जसले हजुरहरूलाई प्रत्येक दिन साथमा लिँदै अघि बढिरहेको छ र हजुरहरूको छलफलमा सहभागिता जनाउँदैछ। र अर्को कुरा यसले नै हो जसले चाहिँ हजुरहरूलाई बेरिस मार्केटबाट बुलिस मार्केटसम्म पनि अझै पनि निरन्तर रूपमा साथ दिँदै हजुरहरूलाई अगाडि बढाउँदैछ। अब आउँ हजुरहरूको तर्फ म ध्यानाकर्षण गर्न हुन चाहन्छु। अबसम्ममा कतिजना हाम्रो मित्रहरू आइसक्नुभयो होला। धेरैजना मित्रहरूले नमस्कार लेखिसक्नु भएको छ। सबैलाई चाहिँ न्यानो अभिवादन तथा नमस्कार छ है। बलदेवजी अनि दिनेशजी अनि सृजनजी। नन लाइफ इन्सुरेन्स के हुन्छ भनेर हाम्रो सृजन देवकोटाले लेख्नु भएको छ। सबैलाई पनि नमस्कार टक्र्याउँदै उहाँको एनालाइसिसतर्फ म अघि बढ्न चाहेँ सिधै। एकेपिएल नन लाइफ हजुरहरूलाई सटिक रूपमा अहिले पनि जानकारी दिइरहेको थिएँ, जुन त्यही तरिकाले चाहिँ बजार अघि बढिरहेको छ। नन लाइफ इन्सुरेन्स अब के भनौँ, हाम्रो इन्डिकेटर एउटा साथी लिउँ है। चपक कर्भ भन्ने छ, चपक कर्भ, जसले चाहिँ हाम्रो बियर र बुल मार्केटलाई सिग्नल दिने गर्दछ। अहिलेसम्म बुलिस मार्केटै छ। नन लाइफ इन्सुरेन्स हामी सब इन्डेक्समा हामी काम गर्न थालेका छौँ। हुन त यो अझै पनि बढ्न सक्ने सम्भावनालाई अगाडि सार्दछ, अझै यो बढ्न सक्छ, तर यसले चाहिँ आज जति बढ्न सक्ने क्षमता चाहिँ थोरै ह्रास कति गर्दछ र थोरै करेक्सन आउन सक्ने सम्भावना रहन्छ। अहिलेसम्म चाहिँ चप कर्भका अनुसार ठिकै छ, राम्रै छ, यो अघि बढिरहेको छ, राम्रोसँगै अघि बढेको छ। यो फर्स्ट सेक्सनको चाहिँ फर्स्ट एनालाइसिस चाहिँ के रह्यो भन्दाखेरि एउटा नन लाइफको अब हजुरहरूलाई हेर्नु छ भने यो आज अपलोड भएको फर्स्टमा आएर हेर्नुपर्ने हुन्छ है। अब एकेपिएल दिनेश प्रसादज्यूको एकेपिएल एकचोटि हेरिदिन्छु। एकेपिएल चाहिँ बढ्न सक्ने सम्भावना कायम छ, तर यो बुल ट्रेन्डमै थोरै मात्र रहेको छ, तैपनि यो थोरै थोरै घट्ने सम्भावना पनि त्यत्तिकै रहेको हुँदाखेरि अब भोलिका दिनमा थोरै थोरै बढ्न सक्ने सम्भावना भए तापनि यो साइडवेज चाहिँ छोडेको छैन। आज र हिजोकै प्राइस रिपिटेसनमा यो अघि बढ्ने देखिन्छ। उपयुक्त अनुसार हजुरले पनि काम गर्नुहुन अनुरोध छ। Thank you Nepal लेख्नुहुन्छ, गुड इभिनिङ सर, हजुरलाई पनि good evening. Thank you Nepal लेख्नुहुन्छ, बिओकेएल कस्तो होला? बिओकेएलतर्फ अब लागेँ। बिओकेएल अब चाहिँ टफ हाई पोजिसनमा पुगिसकेको छ र अब चाहिँ यो मार्केटमा थोरै चाहिँ अघि बढे तापनि माथि गए तापनि बिस्तारै बिस्तारै थोरै करेक्सन हुने या साइडवेज चलाउन सक्ने सम्भावनालाई दर्शाएको छ। उपयुक्त रूपमा हजुरले पनि आफ्नो होस गरी आफ्नो लगानी गर्नुहुन अनुरोध छ। सरी, अहिलेसम्म मैले त्यो हटाएको थिएन, छैन रहेछ, सरी, यो हटाएको थिएन रहेछ है बिओकेएल। अब अर्को मनोहर देवकोटाजी नमस्कार सर लेख्नुभएको छ, हजुरलाई पनि नमस्कार छ। मनोहर देवकोटा शिवम र समता लेख्नुभएको छ। शिवम एकचोटि हेरौँ, बिओकेएलको भर्खरै सकेँ। शिवम SHIVM। Shivam चाहिँ अब प्राइसको गिरावट हुने देखिन्छ। यो चपक कर्भका अनुसार पनि यो डाउनवर्ड हुन सुरु भइसकेको छ। यो अब तलतर्फ नै लाग्ने सम्भावनाहरू अधिक मात्रामा रहेकोले यो डाउनमा जाने गर्दछ, जाने हुन्छ। उपयुक्त रूपमा हजुरले पनि काम गर्न हुन अनुरोध छ। शिवम र समता पनि हामीले यसै अन्तर्गत एनालाइसिसमा राखेका छौँ। आजको फर्स्ट सेक्सनमा चाहिँ नन लाइफ इन्सुरेन्स, शिवम, सानिमा र अर्को एउटा चाहिँ के भन्दाखेरि वेट, अब अर्को एउटा चाहिँ एकेपिएल पनि हामीले यही साथ चाहिँ एनालाइसिस गरिसकेका छौँ है। अब अर्को 1 2 3 4 5 र कम्पनी पाँचवटा थोक चाहिँ हामीले एनालाइसिस गरिसकेका छौँ। अब फेरि पनि अघि बढौँ। फेरि पनि अघि बढ्दा चाहिँ अब के आयो, शिवम पछि समता, समता, समता भने अब टपतर्फ पुगिसकेकोले यो चाहिँ अब प्राइस थोरै चाहिँ सेल्स भोल्युम आउन सक्ने सम्भावनाहरू छन्। उचित रूपमा होस गरी काम गर्नुपर्ने हुन्छ समतामा। हजुरहरू पनि उपयुक्त रूपमा होस गरी काम गर्नुहुन अनुरोध छ। पेम्बा दोर्जे तामाङ लेख्नुहोस्, नमस्कार सर। हजुरलाई पनि नमस्कार छ। सर मलाई तपाईँको मोबाइल नम्बर दिनुहोस् न। nepalsharemarkettv@gmail.com पहिला हजुरको सबै सिभीहरू पठाइदिनु होला। त्यसपछि हजुरले उपयुक्तता अनुसार हजुरले चाहिँ त्यो ट्रेनिङ लिने भएमा चाहिँ हजुरलाई नम्बर र हाम्रो डिटेल्सहरू उपलब्ध हुनेछन्। दिनेश प्रसाई सर एसएलआइसिएल नि हेरिदिनुहोस् न भनेर लेख्नुभएको छ। एसएलआइसिएल चाहिँ बढ्न सक्ने सम्भावनाहरू छन्, धेरै राम्रो। एसएलआइसिएलमा थोरै अझै लगानी बढाउँदाखेरि उचित देखिन्छ, तैपनि आफ्नो स्वविवेक लगाइकन पनि अघि बढ्नुपर्ने देखिन्छ। किन भन्दाखेरि यो टप जोनतर्फ पुगिसकेको छ, तैपनि यो अघि बढ्न सक्ने भने बुलिस ट्रेन्डतर्फ जान सक्ने भने अब क्षमता देखाइएको छ। Thank you Nepal लेख्नुहुन्छ। एमबिआई कस्तो होला सर भनेर लेख्नु भएको छ। एमबिआईको एनालाइसिस अब म गर्न गइरहेको छु। एमबिएल, सरी, एमबिएल चाहिँ एमबिएल अझै पनि बढ्न सक्ने क्षमताको रहेछ, बिस्तारै बिस्तारै अझै बढ्ला। हाम्रो आधा समय सकिएको छ, धेरै कमेन्ट चाहिँ नलेखिदिनु हुन अनुरोध छ। फेरि पनि अर्को लाइभ चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। विनोद भट्टराई लेख्नु सर जिआइबिएल, सिबिबिएल र मेरो आदि आदि लेख्नु भएको छ। सकेसम्म हजुरहरूलाई अब गइसकेको एनालाइसिसहरू नदोहोऱ्याउनुको लागि भन्दैछु र दोहोऱ्याइएको खण्डमा हजुरहरूलाई पहिलेको एनालाइसिसतर्फ जानको लागि भनिनेछ। अहिलेसम्मको एनालाइसिस ठिकै रहेछ, हजुरको चाहिँ सबै हेरिदिनेछु। जिआइबिएल को कुनै पनि सिग्नल छैन हजुरको।
लेखाइमा केही गडबड देखिन्छ। सिएलबिएसएल सिभिल लघुवित्त, सिभिल लघुवित्त थोरै बढे तापनि फेरि पनि खासै चाहिँ यसको चाहिँ अझ बढ्न सक्ने क्षमता देखाइएको छैन। यो अझै कन्टिन्यू साइडवेजतर्फै अघि बढ्ने छाँटकाँट देखाउँछ। अब मेरो भने अब थोरै थोरै मात्र अघि बढ्न सक्ने क्षमताहरू छन्। एकै दिनमा ठुलो अप डाउन या एकै दिनमा सेल्स र बाई हुन सक्ने क्षमता देखाउँछ र बिस्तारै बिस्तारै मात्र यो अघि बढ्ने या पोजिटिभ हुँदै अघि बढ्ने देखिन्छ। उपयुक्त रूपमा हजुरले पनि यसमा होस गरी अघि बढ्नुपर्ने देखिन्छ। जिजिबिएसएल घोडाघोडी भने अब राम्रोसँगै थोरै बढ्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा हजुरले पनि यसमा होस गरिकन अघि बढ्नुहुन अनुरोध गर्न चाहन्छु। Samir Ghimire, Baldev Paudel message reacted. Samir घिमिरेको एनसिसिबी आज सेल 235 गुड अर ब्याड भनेर लेख्नु भएको छ। एनसिसिबी अहिलेसम्म कसैले पनि सोध्नु भएको छैन। एनसिसिबी एकचोटि हेरिदिनेछु। एनसिसिबी हजुरले सेल गर्नुभएको मिलेन, किन भन्दाखेरि यो अझै पनि बढ्न सक्ने सम्भावनालाई देखाइएको छ। यो आजको पहिलो अपलोडमा हजुरहरूले नेपाली सहर भएछ सेयर मार्केट बारे छलफल 1मा हेर्नुपर्ने हुनेछ है त। अरूलाई चाहिँ एनसिसिबी चाहिएमा। सर नमस्कार, इन्डेक्सको चिनो हेरेर कति पछि करेक्सन आउँछ होला, राम्रोसँग हेरिदिनु होला, पैसाको जोडजाम गर्नु पर्यो। भर्खर जोडजाम गर्दै अब छिटै चाहिँ करेक्सन आउला जस्तै छ। अब 40-40मा भनेको छु, हिजोको भिडियो हेर्नु होला है त। समीर घिमिरे सर पिएलआइसी को के छ सर भनेर लेख्नु भएको छ। पिएलआइसी एकचोटि हेरौँ। हामीसँग टाइम एकदमै कम छ, नयाँहरू आउँदै हुनुहुन्छ भने नलेखे पनि हुन्छ। 15 मिनट सकिएको छ, अब 5 मिनट मात्र बाँकी रहेको छ र समय सकिएको खण्डमा हजुरहरूको लिने छैन, फेरि हजुरहरूले अर्को भिडियोमा लेख्नुपर्ने हुन्छ। पिएलआइसी चाहिँ बढ्नेछ। अब प्रत्येक भिडियोहरू 20-20 मिनटको मात्र हुने हजुरहरूलाई जानकारी दिन चाहन्छु। पिएलआइसी चाहिँ बढ्न सक्ने सम्भावना थोरै थोरै खरिद गर्दाखेरि उपयुक्त होला है त। पिएलआइसी राम्रो छ, यो हाम्रो इन्डिकेटरले पनि राम्रै देखाइराखेको छ, राम्रो छ है त। अब अर्को डिडिबिएल, मेगा, एसबिआई र एसकेबिबिएल। डिडिबिएल, मेगा, एसबिआई र एसकेबिबिएल अहिलेसम्म कसैले सोधिएको छैन र डिडिबिएल तर्फ अहिले म लागेँ है त। डिडिबिएल, डिप्रक्स लघुवित्त, डिप्रक्स लघुवित्त चाहिँ घट्न सक्ने सम्भावनाहरू छन्। सेफ साइड लाग्नु हुन अनुरोध छ। मेगा उपयुक्त किसिमले हजुरले पनि आफ्नो निर्णय प्रयोग गरिकन अघि बढ्न हुन अनुरोध छ। मेगा अझै पनि पोजिटिभ भएर माथि लाग्न सक्ने सम्भावना। हरियाली उचित रूपमा हजुरले पनि आफ्नो विवेक प्रयोग गरिकन अघि बढ्न हुन अनुरोध छ। एसबिआई बाइङ आउन सक्ने सम्भावना अझै बढ्ने, उपयुक्त किसिमले हजुरले पनि आफ्नो निर्णय लिइकन अघि बढ्न हुन अनुरोध छ। एसकेबिबिएल, साना किसान, साना किसान अझै पनि साइडवेजको क्रमलाई तोडिसकेको छैन र कन्टिन्यू साइडवेजकै क्रममा रहनेछ। हाम्रो 17 मिनट सकिसकेको छ। अब 3 मिनटमा जे भ्याइन्छ त्यही मात्र गरिन्छ र त्यसपछि यो भिडियोको आयु सकिन्छ र त्यसपछि अर्को भिडियोमा फेरि हजुरहरू आउनुपर्ने हुन्छ। निता घिमिरे सर पिएलआइसी को के छ सर भनेर लेख्नुभएको छ। पिएलआइसी एनालाइसिस भइसकेको छ, योभन्दा केही समय अगाडिको भिडियो हेर्नुहोला। जिजिबिएल, जिबिबिएल कस्तो छ? जिजिबिएल जीजीबीएल को चाहिँ एनालाइसिस अहिले गइसकेको छैन रहेछ। जीजीबीएल को चाहिँ एनालाइसिस म गरिदिनेछु है त। Thank you Nepalji. GGBL index छैन, हजुर लेखेको नभए। पीएलआइसी अघि गइसकेको छ। एचजिआई लिँदा कस्तो होला? एचजिआई चाहिँ गइसकेको छैन, 2 मिनट बाँकी रहेको छ हाम्रो। एचजिआई होइन, एचजिआई एकचोटि हेरिदिनेछु। हिमालयन जनरल इन्सुरेन्स एचजिआई अझै पनि बढ्न सक्ने सम्भावना, तर केयर गर्नुहोला। टप जोनतर्फ पुगिसकेको छ, अब बिस्तारै मात्र अघि बढ्ला। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध छ। सर जिआइएलबी हो अगाडि भनेको जिआइएलबी जिएलआइबी होइन, एकैछिन हेरौँ है त। यो गइसकेको छैन भने म फेरि हेरिदिनेछु। जिआइएलबी ग्लोबल आइएमई अझै बढ्न सक्ने सम्भावना छन्। उचित रूपमा हजुरहरूले यसमा पनि लगानी गरी अघि बढ्न सक्नुहुनेछ। रामचन्द्र चौधरी एनएलआइसी लामो तरिकाले भनिदिन, कहिलेसम्म सेल गर्ने? एनएलआइसी गइसक्यो सकेन, एकचोटि हेर्छु। एनएलआइसी गइसकेको छैन, ठिकै छ। एनएलआइसीको छोटकरीमा भनिदिनेछु। एनएलआइसी किन भन्दाखेरि समय हाम्रो कम छ, यो भिडियो सकिने लागेको छ, अब 30 सेकेन्ड मात्र बाँकी रहेको छ। साइडवेज डाउन ट्रेन्डमा जान सक्ने सम्भावना छ। यो थोरै चाहिँ अब सेल्स प्रेसर अब भोलिका दिनमा आउन सक्ने सम्भावना छ। इन्डिकेटरले पनि अलिकति चाहिँ घुमाउरो सङ्केत गरिसकेको छ, यसमा चाहिँ होस गर्नुपर्ने आवश्यक छ। हवस् त, फेरि पनि हजुरहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध छ र अरूलाई पनि सेयर गरिराख्नुहोला। हामी फेरि पनि 1 मिनटमा चाहिँ अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यो अर्को भिडियोमा पनि अहिले कमेन्ट गरिसक्नुभएका महानुभावहरूले कृपया कमेन्ट नगर्नु हुन अनुरोध छ र पछि भने फेरि दोहोऱ्याउनु पनि एकपटक मात्र एकजना व्यक्तिले एकचोटि मात्र कमेन्ट गर्न हुन पनि अनुरोध छ, किन भन्दाखेरि अरू नयाँहरूलाई चान्स दिनुपर्छ। हजुरहरूको नाम मैले रेकर्ड लिस्टमा राखेको छु र हजुरहरूको भने अब फेरि यसमा चाहिँ लिने छैन। हाम्रो यो प्रत्येक दिन चाहिँ हाम्रो लाइभ सिस्टम चाहिँ चेन्ज हुँदै गर्छ र अहिले चाहिँ 20 मिनट पुरा भएकोले यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ नेपाल सेयर मार्केट टेलिभिजनमा। फेरि पनि अर्को लाइभ सुरु गरेका छौँ। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै आजको दोस्रो पार्ट पनि सुरु गर्न गइरहेको छु। फेरि पनि हजुरहरूले पुरानो लाइभलाई छोड्नु भइकन यो लाइभमा आउनु पर्नेछ र यो लाइभको पनि आयु करिब चाहिँ 20 मिनटको रहनेछ। हामीले चाहिँ धेरै लामो भिडियो बनाएका कारणले धेरैको कमेन्ट चाहिँ धेरै लामो हाम्रो भिडियो भयो भन्ने भएकोले हामीले अब छोटो छोटो भिडियो 20-20 मिनटको भिडियो बनाएका छौँ, बनाउँदै अघि बढ्नेछौँ र हजुरहरूको कमेन्टहरू पनि धेरै दोहोरिने भएकोले हजुरहरूको कमेन्टमा पनि हेरिकन चाहिँ यदि नयाँ हो भने मात्र हजुरहरूलाई समावेश गराइन्छ र नभए चाहिँ समावेश गराइने छैन। ती कम्पनी विश्लेषणहरू बारम्बार भइरहेको हुनाले ती रिपिटेड हुने जुन समस्या छ त्यसमा पनि अब निराकरणको लागि चाहिँ यस प्रकारको कार्यक्रम अघि बढाइएको हो। फेरि पनि लाइभ अघि बढिसकेको छ। हजुरहरूले अहिलेसम्म पनि नेपाल सेयर मार्केट टेलिभिजन सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध छ र अरूले पनि सब्सक्राइब गरेका छैनन् भने गर्न गराउन हुन पनि म रिक्वेस्ट गर्न चाहन्छु। फेरि पनि हामीले यो अर्को लाइभ सुरु गर्न गइरहेका छौँ। नेप्सेतर्फ आउँ। नेप्से इन्डेक्स।